अहिले चाहिँ अब फ्युल हाल्नलाई अब ग्यास हाल्नु पऱ्यो होइन। ग्यास हालेर हाम्रो चाहिँ अब यहाँबाट चाहिँ ठिक्क हामी अहिले टगन साइडमा छौँ। टगनबाट यहाँबाट अब अलमोस्ट 2.5 आवर्सको ड्राइभ छ टु माउन्ट कोजियस्को। आजको हाम्रो टुर चाहिँ अस्ट्रेलियाको सबैभन्दा हाइएस्ट पिक। फर्स्ट टाइम हो, केही थाहा छैन, हावा हावा पारामा आइरह होइन। अब साथीहरूलाई फोन गरेर अब कता के यहाँबाट हाइक सुरु हुन्छ टक्क सोधेर अनि जानुपर्छ। हावा तालमा गइरह हिजो चाहिँ आज चाहिँ अब त्यसरी प्लान बनायो होइन। अल्छी नमानिकन आज चाहिँ टक्क बिहान उठेर टाप तिनजना। ल है त, अब सी अब गाडीभित्र अब टक्कै पेट्रोल भरिसकेपछि। कस्तो भइरहेछ त हाम्रो जिन्दगीमा भनिरहेको।
कस्तो भयो त हिजोको ल्होसार?
हिजो हामी चाहिँ चट्ट लगाएर हामी 12 बजेसम्म, 12, 11, 11, 12 बजेसम्म चाहिँ हामी ल्होसार मनाउँदै थियौँ अल्बर्ट हलमा। त्यसपछि हाम्रो कार्यक्रम सकिने बित्तिकै हामी ल भोलिपल्ट ल गइदिउँ भने स्नोई माउन्टेन के अरे माउन्ट कोजियस्को गइदिउँ भन्ने निर्णय गऱ्यौँ हामीले राति। त्यसपछि बिहानै 6 बजे निस्किने भनेर भने, तर 7 बजेतिर निस्क्यौँ। हावातालमा जाँदैछौँ हामी फेरि पनि भनिरहेको छु म। गर्नेले गर्दैन र के अरे, सोच्नेले गर्दैन र गर्नेले सोच्दैन भने जसरी मैले हिजो निर्णय गरेँ जाम भनेर, त्यसपछि मैले एकचोटि पनि फर्केर हेरिनँ। एकचोटि पनि फर्केर हेरेको भए हामी जाँदैनौँ थियौँ होला, तर मैले सोचिनँ। त्यसैले हामी जाँदैछौँ आज माउन्ट कोजियस्को समिटमा। होपफुली त्यहाँ राम्रो होस् वेदर, यस्तो घाम चर्को पनि नलाओस्। त्यही हो, चिसो चिसो भइदियोस्। यो घाम लाग्छ भनेर, किनकि यहाँ आज अस्ट्रेलिया, अहिलेको अस्ट्रेलियाको सिजन चाहिँ एकदमै के अरे समर सिजन लगाएको, हट सिजन। डिसेम्बर, जनवरी, फेब्रुअरी भनेको चाहिँ पिक समरको। त्यही भएर हामी चाहिँ अलिकति बिहानै जाने भनेको यस्तै त हो, निन्द्रा लाग्यो। त्यसपछि जाने यताउता गर्दा त्यस अहिले त्यस्तो गर्मी चाहिँ छैन। अहिले 8:30 भइरहेको छ, त्यस्तो गर्मी चाहिँ छैन। बेलुकातिर चाहिँ 32 डिग्री सेल्सियस छ हाइएस्ट आजको। उता माउन्ट कोजियस्कोमा मैले हेर्ने बेलामा चाहिँ हिजो चाहिँ हाइएस्ट चाहिँ 20, 23 देखाइरहेको थियो। होप त्योभन्दा अलिकति लो लो नै होस्, किनकि मलाई चाहिँ चिसो मनपर्ने कारणले चाहिँ। टक्क हाइकिङ गरेर टक्क चिसोमा हाइकिङ गर्नु छुट्टै मजा आउँछ नि टक्क। विपिन ब्रोले फोन गरे हो? हो?
यस।
फोन उठाउनु पर्ने हुन्छ। रोड त खाली खाली छ त हो यो त। हामी यो जिन्दाबानी माथितिर जानु त सब फर्केको मात्रै देख्छु त म। त्यो यो हामीले पारिबाट देख्यो।
पारिबाट यतै घुमेर आएको।
घुमेर आएको।
यो चाहिँ होइन मेन
यो चाहिँ जिन्दाबानी।
जिन्दाबानी मेन।
ए भयो।
त्यो भित्र वुलिज रहेछ नि त। अब त के पनि छैन क्या हो।
शीतलो भइदिइरहेको भए चाहिँ हुन्थ्यो। यतिकै शीतलो भइरहेको भए चाहिँ हाइक गर्न नि मजा आउँथ्यो। ठिक्क भइरह चिसो चिसो हावा झर्नाको पार्ला पार्ला। 2025, 2024को last day, Mount Kosciuszko summit, let's go baby. भोलिबाट New Year 2025, happy new year सबैजनालाई जो जसले हेरिराख्नुपर्छ सबैजना मेरो दर्शकवृन्दहरू, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो फ्यामिली, मेरो सबै साथीभाइहरू, सबैलाई ह्याप्पी न्यु इयर 2025।
अब चाहिँ हाम्रो यहाँबाट चाहिँ सुरु हुन्छ हाइकिङ।
कि ट्रकवाला क्याफे त होइन होला नि?
गाडीहरू चाहिँ सब यसरी राख्ने रहेछ। अन्त हामीले पनि यहाँ अलिकति शीतलमै पायो, त्यहाँ टक्क शीतलमा ठिकै होला 4-5 घन्टासम्म चट्ट लाएर अब
क्याफे होला, केही देखेको छैन त मैले त।
यहाँबाट ठाडै उकालो।
त्यो साइडमा छ एउटा त्यो सानो गेट जस्तो छ नि, त्यो छैन होला, त्यो छैन होला।
गाइजहरू यहाँ चाहिँ टोइलेट रहेछ। अब हाम्रो ट्राई उस यहाँबाट सुरु हुन्छ। समिटको लागि चाहिँ यता रहेछ बाटो। मलाई पनि खिचिदेऊ न, अनि म भन्छु सपरसँग व्याख्या गर्छु यहाँ चाहिँ। अब हामी यहाँबाट जाँदैछौँ। यहाँ टोइलेट रहेछ। जो जसलाई पिसाब च्यापेछ, गु हग्न मन लाख होइन, सुरुमै यहीँबाट गरेर जानुभयो भने चाहिँ एकदमै राम्रो। त्यसपछि हामी चाहिँ जान्छौँ। बिचमा गर्न चाहिँ पाउँदैन यहाँ चाहिँ, त्यसैले यो माखा चाहिँ ल्याङ हुने रहेछ कि यो माखा
होला हौ बिचमा।
छ बिचमा टोइलेट।
बिचमा टोइलेट रहेछ हो।
अँ छ।
है त। अब चाहिँ हामी चाहिँ बिस्तारै हिँड्दै जान्छौँ। बिस्तारै चाहिँ होइन, चाँचो हिँड्नुपर्छ र हामीहरूमा 4 घन्टामा त भ्याउनुपर्छ।
अँ।
4 घन्टामा फर्केर पनि। यो भिडियो लास्ट भने नि मलाई एक्सन क्याम चाहियो यार, होइन? मेरो बर्थडे गिफ्ट खै टुप्पो त कहाँ हो? अलिकति हाइएस्ट समिट भनेपछि अलिकति टुप्पो त देख्नु पर्ने नि, उ त्यो हो कि क्या हो जस्तो लाग्यो।
यस्तै हो कि दाइ,
हाइस भनेको यतिले हाइस रे कि।
धेरै हाइस किन भएको थाहा छ? धेरै समुद्र भएर अग्लो भएर हाइस भएन क्या। यो सरले भन्दै क्या दाइ, एउटा केटालाई फर्स्ट बोयलाई बोलाएर सब मिहिनेत गरेर पढेर फर्स्ट भएन क्या, अरू कोही पनि नपढेर त्यहाँ फर्स्ट भएको भन्ने क्या। यो पनि अग्लो भएर त्यो अग्लो भएन क्या, अरू अरू सानो भएर पुग्यो।
2200 something कति हो भनिरहेको त्यो भनेको त नेपालीहरूलाई त डाँडा पाखा हो। पोखराको उसतिर के अरे सरङकोटको रास्ता हो कि होस्टेल।
त्यो माथि
यस वक आउनको लागि टक्क रमाइलो। तर माखाले चाहिँ ल्याङ हान्ने रहेछ। माखाले चाहिँ सनस्क्रिन लगाएर हो
बिहान चाहिँ हुँदैन थियो के हो यो? यस्तै हो यो, बिहान चाहिँ हुँदैन थियो होला।
होइन क्या, त्यो सनस्क्रिन लगाएर हो कि जस्तो लागिरहेको क्या।
लाउनै पऱ्यो
होइन, सब होला, आउँछ होला माखा।
अनि माखा त आउने अनि त्यो एउटा के अरे माखालाई मनपर्ने कुरो पनि चाहियो नि त। अनि त्यही भएर अब के अब खानेकुरामा आउँछ कि केमा आउँछ।
च्याप च्यापमा
च्याप
त्यो मान्छे त्यहाँ उभियो होइन।
के अरे क्राउड कन्ट्रोल टाइप खायो सक्यो, यस्तो यस्तो गऱ्यो टक्क गऱ्यो।
हाम्रो त भात खाने टाइम पनि क्या लिमिटेड हुन्थ्यो भने जसले चाँडो खायो खायो होइन, ढिलो खानेहरू थप्न नपाउने, केही पनि गर्न नपाउने टाप। अनि
हामी चाहिँ टेबल क्याप्टेन हुन्छ
होस्टेलमा त नि कहाँ।
पछि त त्यहाँ पनि धाँधली हुन्छ, मैले थाहा पाएँ क्या दाइ। त्यो मेरो डेस्कमेट चाहिँ त्यो टेबल क्याप्टेनको रुममेट छ कि, त्यसलाई राम्रो राम्रो मासु हालिदिन्छ। त्यहाँ पनि नेपोटिजम रहेछ होइन। पछि भने क्या म मेरो डेस्कमेटले केटाहरूको माया क्या, फेरि आफूलाई अन्डा खान मन लागेको दिन होइन, आफ्नो बेस्ट फ्रेन्डमा लगेर खाऊ भनेर। हामी त लिटरली क्यान्टिन थिएन क्या होस्टेलमा, त्यो नभएपछि त त्यहाँको दिएको फुड पनि भ्यालुएबल हुने नि त।
Snowy River.
Samosa चाहिँ एकदम फेभरेट त्यहाँनिर, पपुलर। कोही समोसा भएको दिन बाहिर छ भने अगाडि अपडेट क्या, कसले उडाउनु त्यो समोसा आज टेबलमा राख्ने बित्तिकै
सही हुन्छ।
एभ्री डे तपाईँको त्यो ग्लुकोज बिस्कुट हुन्छ नि दिदी, त्यस्तो 5वटा हुन्छ खाएको। स्याटरडे हुन्छ, त्यो कार्बोहाइड्रेट हुन्छ, स्याटरडे चाहिँ समोसा हुन्छ ट्रेजर क्या। कतै ठाउँमा आइपुगेको सबै म फोन निकाल्दैन यहाँ, कतै ठाउँमा आइपुगेको
अनि ट्याक्कै दामी देखिने कि उस
पुरै मास जस्तो देख्दो रहेछ।
उता बिचमा गएर फोटो खिच्यो भने दामी देख्छ होला होइन? यो रकको बिचमा गएर, रकको बिचमा यस्तो गरी खिच्यो भने
बस्नु जानु, म खिचिदिन्छु, बस्नु
जान्छ।
म जान्छु
खिच्नु पाउँदैन कि भिडियो खिच्ने?
भिडियो नै।
म मेरो मोबाइलबाट फोटो खिचिदिन्छु, आउनुहोस् बस्नु के हुन्न।
जाऊँ म छोड्नु ल, फर्किने बेलामा गरौँ न, पहिला समिटमा पुगेर आऊँ
तर दाइ पाँच पोखरी पनि यस्तै हो नि, अफ सिजनमा त सेमै यो ठ्याक्कै जस्तो।
है।
पोखरी, पाँच पोखरी भनेको कता हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
काठमाडौँबाट देख्ने हिमाल छ नि जुन, त्यो हिमालको तल।
ए,
लाइटेड होला हौ।
त्यही त बिर्सेछ त अनि।
पागल, यसले त नाटक मात्रै गर्नु जहिले पनि सबै कुरो बिर्सिन्छ।
हामीसँग भेप छ, भेप फुक्ने तिमीले। तिमी बर्थडे गर्नु भने तिमी रिसाउने, तिमी यस्तो
नाटक
मैले यस्तो दामी तेरो बर्थडे स्पेसल गरिदिइराख, यस्तो भइदियो बस्छ।
स्पेसल।
ओइ स्पेसल
म त एउटा मफिन पनि किन्न गएर मेट्रोमा गएर त मफिन नकिनिकन मान्छे।
बिर्सेछ त क्या
अब मेन गर्न जान लाग्यो तिमीलाई यस्तो इम्पोर्टेन्ट थियो भनेर याद
त्यो लागि मैले खुट्टा काटिदिन्थेँ नि बर्थडेमा भनेर। केक होइन खुट्टा काटिदिन्थेँ, तर
मेरो खुट्टा
रगतको खोला बगाइदिन्थेँ। त्यसपछि सिधै सिलास माउन्टेन हुन्थ्यो त्यसपछि नाम हुन्थ्यो। कसरी भएको भनेर अनि थाहा हुन्थ्यो नि। पोखरातिर डेभिस फल, डेभिस हम फालेर डेभिस फल भएको थियो।
भन्छ के साँच्ची हो कि नभन्छ
अँ त्यही भन्छ क्या अरे, हो कि होइन? अब पहिलादेखि भन्दै आएको हो, त्यही त। सिलास माउन्टेन हुन्थ्यो, स्नोई माउन्टेन, सिलास माउन्टेन। उता सानो घर छ कि होइन, हट समथिङ के हो।
टोइलेट हो त्यो।
ओके ओके,
तर अहिले टोइलेट चाहिँ राम्रो भयो कि त्यो। Thank you. मलाई नि पछि ठ्याक्कै 2 मिनट जस्तो पछि आएको क्या, पछि त यहाँ कहाँ हो कहाँ। नाइस
मलाई पानी खान हुँदैन।
होइन दाइ, मैले त्यतिखेर पछि पो आएको क्या, सुरुमा त आएको थिएन। यतातिर हुँदा आउँथ्यो नि त नर्मल, यता त कहिले भेटेन त्यस्तो यहाँ।
के हो त्यो? Hut shelter only. उता त टोइलेट कस्तो माखा क्या।
1 hour 1 guy. 30 minutes
अँ Right. Emergency. Night shelter only. यहाँ बस्न मिल्ने रहेछ नि यस्तो दाउराहरू। राति आएर बास बस्नको लागि ठाउँ। Please remember, huts are for emergency use only. माखा चाहिँ यहाँ चाहिँ ध्वस्तै यता चाक पनि चिलायो, सबै चिलायो, माखा चिलायो।
मेरो फोटो खिचेर यसरी उताबाट खिच्यो, यसरी उता सबै आउने भयो।
अब हामी अलमोस्ट आइसकेछौँ। ऊ त्यो जहाँ देखेछ त्यो मान्छे, त्यो यहाँ यस्तो क्लियर देखेको छैन होला। त्यहाँ चाहिँ समिट रहेछ। त्यहीँ हो हाम्रो डेस्टिनेसन आजको चाहिँ। धेरै छैन, अब यहाँबाट यस्तरी गएर हाफ एन आवरमा पुगिन्छ। काग चाहिँ के भएको होला है? काग
त्यो
कहाँ कहाँ गरेको कागले? बल्ल हो है जस्तो हुने रहेछ।
हामी आइपुग्यौँ समिटमा। टाटाटा, त्यही हो गाइजहरू, हाम्रो समिट भनेको चाहिँ माउन्ट कोजियसको 2228। नेपालीहरूलाई त यति त के हो र।
होइन, टोपी उडाउला है साना। पोज गर न, एउटा पोज गर न। अँ, दामी। टाइटानिक, टाइटानिक झर। अँ, वा, भिडियो थाहा होला नि, फोटो पनि खिचिरहेको छ। अँ, भयो।
माउन्ट कोजियसको आइपुगेका छौँ। आया, आज झुमा गुरुङको बर्थडे। माउन्ट कोजियसको अस्ट्रेलियाको सबैभन्दा हाइएस्ट माउन्टेनमा आएर आज हामीले मफिन खाइरहेका छौँ। आज 31 December 2024को लास्ट डे, भोलिबाट 2025। सबैलाई यही भिडियोबाट अस्ट्रेलियाको सबैभन्दा फेरि पनि हाइएस्ट माउन्टेनबाट सबैलाई new year 2025। Cheers.
Cheers.
दीपहरू जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला। यो माखै माखा, यो के भएको यो माखाहरू? हेर त, जुत्ताभरि माखै माखा, उता नै माखै माखा। काँक्रो खाने यो काँक्रो हो। Cheers guys, cheers. यो माखाले फेरि टोक्ने खाले माखा क्या यो। ल हामी चाहिँ अब ब्याक भयौँ फेरि। हामी तल झरिसक्यौँ, आधी घन्टा एक घन्टा जस्तो हिँडिसक्यौँ। अबको एक घन्टामा चाहिँ हामी तल उसमा पुगिन्छ होला। बिस्तारै गर्मी बढ्दैछ, तल तल जाँदै गएपछि उता तल झन् गर्मी छ होला। क्यानबेरा झन् गर्मी छ आज, 31 डिग्री छ, गर्मी छ क्यानबेरा आज। अब समिट
आज भरे फायरवर्क्स हुन्छ नि होइन?
समिट गरी फायरवर्क्स हेर्न खै
9 बजीको जानुपर्छ।
त्यस्तै प्याक हुन्छ झ्याउ।
9 बजीको टाइम हुन्छ।
अब आज फायरवर्क्स पनि हेर्ने भनेछन्, कतिको जाँगर चल्छ हेरौँ।
बाहिरै खान मिलेको भए चाहिँ बाहिरै बसेर उतैबाट खान्थ्यो।
अब फेरि हामी यहाँबाट अब ड्राइभ गरेर 3 आवर्स ड्राइभ गरेर क्यानबेरा पुग्छौँ। आजको लागि यति नै, आजको प्लान यति नै हो। समिट गरियो कोजियसको माउन्टेन, यही हो। ओके छ त, अब भरे गाडीमा पनि पुगेपछि भेटौँला। ओके बोय, पिस आउट। फाइनली अब चाहिँ हामी चाहिँ कार पार्कतिर आइपुग्यौँ। हाम्रो गाडी चाहिँ अझै अलिकति तल छ। जे होस् फर्किने बेलामा चाहिँ अलिकति अब त्यही त ट्रेकिङमा हाइकिङ माथि जाने बेलामा चाहिँ अलिकति मजा आउँछ, फर्किने त्यही बाटो फर्किँदा चाहिँ अलिकति झ्याउ लाग्छ। त्यही पनि जाने भन्दा तल चाँडो अलिक छिटो नै आइयो।
अलिकति गर्मी बढेकोले अलिकति गाह्रो नै भएको थियो जानु। अगाडि चढ्ने भन्दा चाहिँ अलिकति झर्ने, यो गर्मीले चाहिँ झ्याउै गऱ्यो। एनिवेज, अब गाडीभित्र छिर्छौँ, गाडीभित्र पुगेर त्यसपछि ब्याक टु होम। ओके।